यो पीठ बुमा हो। यो चितवनको सौराहामा छ र केही समय अगाडि विभिन्न स्थानबाट ल्याइएका गैंडाहरूलाई यसै गरी नै यो पीठ बुमामा राखिएको छ र आज यहाँबाट निकालेर ट्रकमा राखेर, काठको बाकसमा राखेर ट्रकमा हालेर यिनीहरूलाई काठमाडौँ पठाइँदैछ।
यही असार 28 गते काठमाडौँबाट चीन पठाउन लागि एक जोडी गैंडालाई मंगलबार चितवनमा बेहुली विदाई गर्दा जस्तै औपचारिक विदाई गरिएको छ। दुईवटा मिनी ट्रकमा छुट्टा छुट्टै राखेर नेपाली सेनाको गस्तीमा गैंडा पठाइएको हो। वरिष्ठ चिकित्सक डाक्टर कमल गैरे, राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिक किरण रिजाल र 3 सहयोगी समेत चीन जाँदैछन्। प्राविधिकहरू एक महिनासम्म चीनमै रहनेछन्।
यसरी बाहिर पठाउनु राम्रो कुरो त होइन, तर उपहार स्वरूप जुन राज्यले निर्णय गरेर पठाएको छ त्यसमा अब अलि केही कमी कमजोरी त राज्यको पनि छ, किनकि विदेशी पर्यटकहरू यहाँ आउने पर्यटकहरू एकछिन गैँडा मात्रै हेर्न अवलोकन गर्नको लागि यहाँ आउन् भन्ने राज्यले नीति लिनुपर्छ। तर हामीसँग भएको गैँडा त्यही देश अर्को देशमा पठाएपछि त यहाँ आउने पर्यटकहरूमा अलिकति खस्किँदो अवस्था आउँछ कि जस्तो लाग्छ।
नारायणगढ मुगलिङ सड़क खण्डमा पहिरो खस्न सक्ने जोखिम भएकाले 2 दिन अगाडि नै गैंडा पठाइएको हो। गैंडासँगै खुवाउन र पियाउनका लागि आवश्यक पर्ने सबै सामग्री पनि पठाइएको छ। चीन पठाउन करिब 2 महिना अघि ती गैंडा नियन्त्रणमा लिएको थियो। दुई गैंडा 1 वर्ष 9 महिनादेखि 2 वर्षभित्रका रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट विभिन्न देशमा हालसम्म 26वटा गैंडा उपहार स्वरूप पठाइसकिएको छ।
यो समग्र प्रक्रियालाई संरक्षणकर्मीहरूले निकै उत्साहका साथ हेरेका छन् र भने चिन्ता र चासोका साथ पनि हेरेका छन्, किनभने यो गैंडा दीर्घ जीवनसम्म जानुपर्छ र यसको फैलावट निकै लामो हुनुपर्छ भन्ने उनीहरूको धारणा छ। एभीन्यूज खबरका लागि सुजन पण्डितका साथ प्रकाश गेवाली, सौराहा, चितवन।